पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा सोमबार बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बीआरआईलाई ऋण नभई अनुदानमा अघि बढाउनु पर्ने भन्दै त्यसैका आधारमा परियोजना अघि बढाउनु पर्ने निष्कर्ष निकालेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनले चीन मात्रै नभई अन्य राष्ट्रहरूसँग पनि ऋण नभई अनुदान सहितको शर्तमा मात्रै आयोजनाहरू अघि बढाउनु पर्नेमा बैठकको जोड रहेको जिकिर गरे। बीआरआईका विषयमा चीनसँग सरकारले गरेका सहमतिहरू अनुदानमा नै अघि बढ्ने विश्वास रहेको महतले बताए।
कोषाध्यक्षमा उमेश श्रेष्ठजीलाई जुन हाम्रो पार्टी सभापतिले विधान बमोजिम प्रस्तावित गर्नुभएको थियो, त्यो प्रस्तावलाई अनुमोदन गर्यो। दोस्रो, गण्डकी प्रदेश सभामा विमला गौचनजीको असामयिक निधन जुन भयो, त्यसमा एक मिनेट मौन धारण गरेर श्रद्धासुमन पार्टीले व्यक्त गर्यो, कार्य सम्पादन समितिले। र साथै त्यो रिक्त पदमा जुन निर्वाचन आयोगले निर्देशन गरे बमोजिम त्यो पदलाई पूर्ति गर्न, समानुपातिक सूचीको पदलाई पूर्ति गर्नको लागि जुन लेखेर आएको छ त्यो ठाउँमा सुनिताजी जो चाहिँ स्याङ्जाबाट हुनुहुन्छ, उहाँलाई त्यो क्रमसङ्ख्याको आधारमा उहाँकै क्रम आउँथ्यो, उहाँलाई प्रस्ताव गरेर पठाउने विषयलाई अनुमोदन गर्यो।
बैठकले भातृ संगठनहरूको अधिवेशन चैतभित्र गर्न निर्देशन दिएको र तरुण दल र किसान संघले अधिवेशनको काम अघि बढाइसकेको अवस्थामा अधिवेशन सम्पन्न गर्नका लागि विधानमा व्यवस्था भएका केही विषय परिमार्जनसहित पारित गरेको उनले बताए।
अनुदान मात्रै हामीले स्वीकार गर्ने, त्यो बाहेक लगानी गर्ने बाटो त खुला छँदैछ र धेरै अनुदान प्रतिबद्धता चीन सरकारको तर्फबाट केही वर्ष यता भएको छ र त्यो कार्यान्वयन पनि नभएको अवस्थामा चीन सरकारले अवश्य पनि ती अनुदानहरूलाई कार्यान्वयन गरेर यी आयोजना परियोजनाहरू जो सूचीमा छन् त्यसलाई अगाडि बढाउँछ भन्ने हामीलाई पुरा विश्वास छ। यसमा प्रधानमन्त्री जुन यो सरकारको नेतृत्व गरिरहनु भएको छ उहाँले पनि अनुदानै लिने, ऋण होइन बीआरआई अन्तर्गत भन्नुभएको छ। नेपाली काङ्ग्रेस पार्टीको पनि ऋण होइन बीआरआई अन्तर्गत हामी अनुदान मात्रै स्वीकार गर्ने भन्ने हाम्रो पनि दृष्टिकोण त्यही हुनाले सरकारले त्यसै हिसाबले चाहिँ आउने दिनमा परियोजना सम्झौता गर्नेछ भन्ने हामीलाई पुरा विश्वास छ।
बैठकले कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनित गर्ने निर्णय अनुमोदन गरेको छ भने समानुपातिक तर्फको रिक्त गण्डकी प्रदेश सभा सांसद पदमा सुनिता थापालाई बनाउने निर्णय गरेको प्रवक्ता महतले जानकारी दिए।